यहाँ कम्ती गाह्रो छ मलाई भिडियो बनाउनु, बनाएपछि पोस्ट हुँदैन, नेट चल्दैन, सिम यता हाल्छु उता हाल्छु हुँदैन। यहाँनिर चाहिँ यो चाहिँ धरानदेखि आएको कोसेली है, दिदीले पठाइदिनु भएको।
वाउ! वाउ!
सोयाबिन, अनि के छ खैनी, के के हो, के के?
न्युटेला, न्युटेला। प्याज।
एकछिन, सबैभन्दा धेरै मैले वाउ चाहिँ किन गरेँ भने होइन, यो देखेर वाउ गरेको म।
वाउ।
बिनाले खानु सकाउँदैछ मेरो। सबिना, सकाला, सका। अनि के? अनि ढुङ्गा ढुङ्गा रहेछ, अनि खानु नै यस्तो हुँदो रहेछ, यस्तो। अनि त्यहाँदेखि म कति टल्केको?
अन्त धेरै टल्क्यो।
घामले भएर, घाम भएर।
ए, चप्पल खोल्ने है।
फुल भर्खर रोपेको यो फुल तर कस्तो राम्रो फुल रहेछ। हेलो एभ्रिवान, सेवारो नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि न्यू डे न्यू भिडियोको साथ तपाईँहरू सामु उपस्थित भइसकेको छु। हामी एकदम सन्चै छौँ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी कहाँदेखि भिडियो सुरु गर्दैछौँ भने बारीदेखि। हाम्रो काम निरन्तर कोदो गोड्ने काम भइरहेछ। हामी चाहिँ अघि बिहान आएको कोदो गोड्नु, अनि अहिले चाहिँ घर जाने बेला भइसक्यो, 9 बज्यो। अब खाना खाने घर गएर बुझ, हाम्रो त असारै नलागी असार लागिसकेको छ। अब घर जाने, खाना खाने, खाना खाएर फेरि माथि पर्मा तिर्नु जानुपर्ने छ। अस्ति खनेको, हाम्रो त अस्ति खनिसकेको छ तल दोहोरे, अनि माथि साथीकोमा दोहोरे खन्नु जानुपर्ने छ। अरू बेला चाहिँ जोडी जान्थ्यौँ, तर आज चाहिँ म एक्लै जान्छु। एकजना बोलाएको छ, ऊ चाहिँ कोदो गोड्ने काम उसको दिनभरि। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ होइन।
मेरो घाँटीमा चल्ला बस्न आँट्यो भाउजू।
चल्ला पनि छ, चल्ला। यो चल्ला चाहिँ हामीलाई कसैले दिएको हो, तिनवटा दिएको थियो, तर तिनवटामा दुईवटा चाहिँ केले खाइहाल्यो कि हाम्रो तिनजनाको एउटा एउटा थियो, आफ्नो नाम निसाना राखेर आएको थियौँ, तर यो मेरो मात्रै हो। जहिले हामी कोदो गोड्नु आउँदाखेरि यो चल्लालाई पनि ल्याएर आउँछौँ होइन। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गर्नु सक्नुभएको साथीहरूले चाहिँ फुल भिडियो हेरेर साथ दिनुहोला। यहाँ कम्ती गाह्रो छ मलाई भिडियो बनाउनु, बनाएपछि पोस्ट हुँदैन, नेट चल्दैन, सिम यता हाल्छु उता हाल्छु हुँदैन। अस्ति एनटिसीदेखि नेट चलाउँथेँ, फेरि एनसेलदेखि राम्रो चल्छ भनेर एनसेलदेखि एनसेल सिम ल्याएर 800 रुपियाँको एमबी किनेर राखेको छु, अनलिमिटेड एमबी पनि भोइस प्याक पनि, नेटै चल्दैन। र बिजोग अस्तिको दिन भिडियो बनाएको थिएँ मैले, अस्तिको दिन भिडियो बनाएर पोस्ट गरेको भिडियो अघि बिहान बल्ल त पनि वाइफाईमा लगेर पोस्ट गरेको भए कम्ती गाह्रो छ यहाँ, गाह्रो छ मलाई। अब चाहिँ घर जानुपर्ने हुन्छ, घरमा खाना पाकेको छ कि छैन, खाना खाएर खेतला जानु छ।
हेर्दै गर्नुहोला फेमसङ पुष्पाको च्यानल।
ऊ चाहिँ मेरो प्यारी नन्द फेरि।
ला, हाम्रो प्यारी कुखुरा त उडेर गयो त।
फुल भर्खर रोपेको यो फुल तर कस्तो राम्रो फुल रहेछ। मुला नहेर जाँदैछु चढेर। यहाँ हाम्रो स्ट्रबेरी फलेको थियो, अस्ति खाइसकेर पनि बोट पो मर्नु आँट्यो कि क्या हो। भर्खर ल्याएको हो नि त यो फुल, तर झारै झार भएछ, उखालेको छैन। झार उखाल्नु चाहिँ टाइम नभएर हामी बिजी छौँ नि त एकदम। सबै फुलमा झार उम्रिसकेछ। अहिले चाहिँ म घरदेखि गइसकेको छु। आप कहाँ गएको भने म चाहिँ परमा तिर्नु गएको कोदालो बोकेर। मेरो प्लास्टिक चाहिँ अस्ति माथि गएर माथि सबिनाकोमा छोडेको छु। अनि कोदालो अनि यो चाहिँ ज्याकेटै, यो ज्याकेट चाहिँ अस्ति पनि खन्नु जाँदाखेरि लगाएको थिएँ, लाएर त्यति राख्छु, किनकि खन्ने बेला मात्र लाउँछु नि त, अरू बेला लाउँदिनँ। यता चाहिँ हाम्रो घर, म जाँदैछु परमा तिर्नु। अब नङ चाहिँ कालो छ, नङ चाहिँ अघि बिहान कोदो गोडेर यस्तो कालो भएको। अनि किनकि राम्रो धुइनँ नि त, दिउँसो पनि काममा गइहाल्ने भनेर। अनि यो आँप चाहिँ कहाँदेखि ल्याएको भने पाक्नु पाक्नु आँटेछ अस्तिदेखि राखेर। यो आँप चाहिँ अस्ति के बार हो खै, के बार, आइतबार, सोमबार कि शनिबार कि आइतबार जानकी ताप्लेजुङदेखि आएको थियो नि त। अनि जानकीले ताप्लेजुङदेखि ल्याएको। अनि ल्याएपछि त दिदीले ल्याएपछि त मैले पनि नखाने कुरा भएन, कसैले त मलाई दिनै हाल्छ होइन।
अनि अस्ति खाएको थिएँ, अनि फेरि त्यतिकै राखिरहेको थिएँ, आज याद भयो। अनि यसो जानेखेर खानु पऱ्यो। अन्त खाँदै खाँदै कोदालो चाहिँ यहाँ बोकिरहेको छु। उकालो त हिँड्नु सक्दिनँ रहेछ म त, मोटाएर आजभोलि त सास बढेर बढेर बढेर। माथि पुगेर देखाउँछु तपाईँहरूलाई म। सबिना छोटा आपेन लाग्छस् त। अहिले चाहिँ म कहाँ पुगेको भने पेमु सबिना घर पुगेर पनि खन्ने ठाउँमा जाँदैछौँ होइन। मेरो प्लास्टिक चाहिँ अस्ति सबिनाकोमा छोडेको थिएँ, अनि घरदेखि चाहिँ प्लास्टिक नल्याएको थिएँ। अहिले चाहिँ प्लास्टिक छ नि फेरि मसँग। पानी पर्नु थालेको छ। अनि अहिले चाहिँ हामीहरू पानी सानो सानो पर्दै थियो। खाजा खानु गएको कसकोमा भने पासाङको घरमै, पासाङ चाहिँ यता पर छ नि फेरि। अनि अरू चाहिँ अलिक गइसकेको छ अगाडि। कोही कोही मान्छेहरू यता पर पुगिसकेका छन्, अरू तल तल पुगिसकेको रहेछ। पेमु खाजा खानु गएको हो? खाजा खानु चाहिँ यहाँ गएको है, माथितिरको घरमा। तलतिरको घर चाहिँ सबिना खबिनाको हो। किन बोल्दा बोल्दा अड्केको भने मान्छे नाच्दै थियो, एकछिन नाचोस् भनेर नाचेन। तर अहिले चाहिँ हामी खाजा खान आँटेको। यो चाहिँ मेरो खाजा भयो। चिया यहाँनिर छ। सबिना बाठी उसको खाजालाई छोडेर यता यसो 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 गर्दै थियो, यसो खाजा यसो गर्दै थियो, छोड्यो। यो चाहिँ फेरि मै हो नि, लाक्पाले सबै लाने भन्दैछ। आधी मात्र दिन्छु तर लाक्पालाई आधी मात्रै हालेँ ल, सबै नहाले, आफै हाल ल। आधी मात्रै हाल ल। भयो भयो, अलि हाल जिस्क्याएको खाँदिनँ तिनीहरू त। अहिले चाहिँ हामी पेमु फोन बोक्नेकोमा खाजा खन्दै थियौँ। खाजा खाएर मेलोमा आएको, पानी परेर खाजा खानु चाहिँ घर गएको।
या।
मान्छे लुकेर हइरहेको होइन। अनि अब चाहिँ खन्नु गएको हामीहरू है।
अलि ठुलो बोल।
उकालो त हिँड्नै बोल्नै सक्दिनँ नि त। म कति टल्किएको।
अन्त धेरै टल्क्यो।
घामले भएर, घाम भएर।
ए, चप्पल खोल्ने है।
मेरो चप्पल अघि माथि तल कता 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 खोलेको छु, कहाँ पुग्यो, यहीँ पुगेको छ।
पुष्पाको भ्लग।
म कोट बोक्दैछु यहाँनिर। यो चाहिँ अहिले बारीमा मात्र लाउने मेरो कोट है। यो चाहिँ
च्यातेको छ।
मेरो कोट च्यातेको छ नि फेरि, अहिले भरे देखाउँछु ल म कहाँ च्यातेको छ भनेर।
ल ल।
खुर्चे भरे नाच्नु सिक न। कुन गीत? टिकटक बनाउनुको लागि नाच्नु सिका भन्दैछु क्या म। नाच्नु नआउनु।
आफ्नै भइसक्यालाई के को अर्को साइनो।
अनि
झ्याप्पारो झ्याप्पारो।
झ्याप्पारो झ्याप्पारो।
के टल्केको यो सुत्केरी बुढी जस्तो?
अर्को बनाउनु हुन्छ। उज्यालो बनाउनु।
पिरती नि लाकी छु।
कसरी निको निको हुनु जस्तो लाग्दैन पुष्पा।
हुँदैन।
गरेर सबिना गर त।
मैले त कसरी आउँ पनि भन्नु। घोप्टो पर्नै साह्रो भयो। अनि पेमुले ढुङ्गै ढुङ्गा भएकोमा खनायो। अनि होइन, अनि के अनि ढुङ्गा ढुङ्गा रहेछ। अनि खन्नु नै यस्तो हुँदो रहेछ यस्तो। अनि त्यहाँदेखि
म चुपचाप खन्दैछु।
अनि सबिना त अघि मसँग बाजेर बोल्दैन रहेछ क्या। हो कि होइन भन्छ पेमु?
के गर्नु?
थाहा छैन है, थाहा छैन।
केमा बाजिस् बा? म त बाजेको याद छैन। कराउनु त कराउनु त थिइस्, केमा कराउनु?
मन लाग्यो नलाग
अनि आजदेखि सबिना र मेरो डिभोर्स हुँदैछ।
केटाले गर्दा त्यो पनि। 5 मिनटको, 5 मिनटको है। ब्रेकअप हुन्छ होला।
5 मिनटको होइन, टन्नै छ खन्नु होइन। पेमुले घर पठाएर 6 बज्दा पनि यति धेरै खन्नु लगाएको छ यहाँदेखि परसम्म। उनीहरू चाहिँ ऊ पर खन्दैछ हौ। मेरो केस चाहिँ घाचा घिचिक भएछ। अनि मेरो कोट चाहिँ च्यातिएको छ यस्तो होइन, यस्तो कसले किनिदिए पनि हुन्थ्यो एउटा कोट। के गर्ने भने यो असार लाग्यो नि त, असारभरि गर्मी हुन्छ अनि हात काट्छ, त्यतिखेर लाउनुको लागि यस्तो एउटा। होइन, मेरो मेलो पर छ, उनीहरूको उता वर छ, म पर छु, त्यही भएर मैले चाहिँ भिडियो बनाएको। सानो मेलो लगेर पनि मेरो अगाडि छ नि फुर्चे अन्त।
ऊ चाहिँ देखाउनु न।
साबिनाले खाने सकाउँदैछ मेलो। साबिना सकाला सका साबिना।
हड्डीको चाक नदेखा।
यो साबिना फेरि गर त।
माथिसम्म खनाउनु लाग्यो। भूत जस्तै देखिरहेछ।
आज यहाँ खनिसक्यो यहाँनिर तिनजनाको, भोलि ओ माथि खन्नु आउने म। भगवान्, खनेर मेरो जिन्दगी बित्ने भएछ।
अन्त
भोलि यहाँ खन्ने हो त नि, यहाँ माथि।
12 12 दुनी 25।
अहिले चाहिँ म खनेर पनि घर जाँदैछु होइन, अँध्यारो पो भइसक्यो झन्डै। अनि अब भोलि पनि कपाल पनि घचिङ घचिङ भइरहेछ है। अनि भोलि पनि खन्नु चाहिँ त्यहाँ माथि जानुपर्ने छ सबिनाकोमा। परमा तिर्नु पनि साह्रो भइसक्यो हौ मलाई। अहिले चाहिँ म फाइनली घर आइपुगिसकेको है, भर्खरै हातै नुहाउँदैछु मैले होइन। अनि घरमा चाहिँ आज कान्छा कान्छी थियो।
हेलो, म चाहिँ साग काट्दैछु हेर्नु।
बिहानदेखि भर्खर भेट भएको। मासतिर खाना पाकेछ, दाल पाकेछ तरकारीको लागि। साग काट्दै कान्छी चाहिँ म भर्खर घर आएको।
मासु आउँछ नि हौ भाउजू आज त।
मासु? मासु त नल्याएको है। किन अनुहार कालो बनाएको हौ? किन? यहाँनिर चाहिँ यो चाहिँ धरानदेखि आएको कोसेली है, दिदीले पठाइदिनु भएको।
वाउ! वाउ!
सोयाबिन, न्युटेला, न्युटेला।
अनि के छ? खैनी, के के हो, के के?
प्याज।
भन्दा धेरै मैले वाउ चाहिँ किन गरेँ भने होइन, यो देखेर वाउ गरेको म।
वाउ, के हो त्यो चाहिँ? प्रीति चाउचाउ भाउजू।
प्रीति। अनि
वाउ!
अब आँप।
हेर्नु गाइज, आँप। के हो यो?
राम्रो। धेरै धेरै धन्यवाद। के भन्छ, देखेरै पठाउनु भयो कि क्या हो, अरूभन्दा पनि यो र अँ, यो चाउचाउ रहेछ।
यहाँभित्र चाउचाउ छ कि के छ?
सबैभन्दा धेरै चाहिँ अरू कुरा त्यस्तै हो, म मेरो तर्फबाट चाहिँ दिदीले मेरो भिडियो हेर्नुहुन्छ होला, भिडियो मार्फतबाट सबैभन्दा धेरै चाहिँ यस र यस यो पाएकोमा धेरै धेरै धन्यवाद।
अनि प्याज पनि है, प्याजको तर दुलो परेछ। प्याजले पनि हग्नु थाल्यो अबदेखि।
हाम्रोमा आँप ठुल्ठुलै फलेछ। यो आँप चाहिँ फेरि धरानमा यो हाम्रै घरमा फलेको आँप हो नि।
ए, कालो हात पो निस्क्यो।
मुसाउँदा हुन्छ होला है।
ओ, तिनवटा।